हेलो साथीहरू नमस्कार। यो मिक्सचर ग्राइन्डरको मिक्सचर जार हो। यसको चाहिँ यो हाम्रो जुन यो भित्रको जुन ब्लेड छ, यो ब्लेड चाहिँ यस्तो हाम्रो प्ले गरिरहेको छ। यो हेर्नुहोस्, यसरी चाहिँ हाम्रो यो ब्लेड चाहिँ प्ले गरिरहेको छ र यसको यो तलबाट चाहिँ हाम्रो यो गरारी पनि यस्तो प्ले गरिरहेको छ र यो पिस्ने बेला आवाज पनि जोरको गर्छ। र यो चाहिँ हामीले कसरी यसको प्रब्लमलाई सल्भ गर्न सकिन्छ भनेर म हजुरहरूलाई यस भिडियो मार्फत देखाउन गइरहेको छु। यसको लागि हामीले जो यसको यो बेस सकेट छ, यो सकेटलाई हामीले चेन्ज गर्नुपर्ने हुन्छ। यसको भित्रको जुन बुस छ, यो बुस चाहिँ हाम्रो काटिसकेको छ र यसको लागि हामीले चाहिँ यस्तो टाइपको यसको यो जुन सकेट हुन्छ, यो सकेट चाहिँ हाम्रो चेन्ज गर्नुपर्ने हुन्छ। यसको जुन यो बुस छ, यसको बुस चाहिँ यसको चाहिँ यो खराब भइसकेको छ र यसैले चाहिँ यो हाम्रो यस्तो ब्लेड चाहिँ प्ले गरिरहेको छ र यो पिस्ने बेला पनि आवाज गर्छ। र हजुरहरूलाई यो सकेटलाई कसरी चेन्ज गर्न सकिन्छ भनेर म हजुरहरूलाई यस भिडियो मार्फत देखाउने छु। र अब चाहिँ हामी यसलाई सकेटलाई चेन्ज गरेर देखाउने छौँ र अब हामी सकेट चेन्ज गर्नतिर लागौँ। र अब म हजुरहरूलाई यसको सकेट चेन्ज गरेर देखाउने छु। र यसको लागि हामीले जुन यो हाम्रो ब्लेड छ, यो ब्लेडलाई हामीले माथि निकाल्नु पर्ने हुन्छ, खोल्नु पर्ने हुन्छ, यसको साफ्टलाई खोल्नु पर्ने हुन्छ। यसको जुन यो कपलर छ, यो पनि हाम्रो घिसेर खराब भइरहेको छ। यसमा हामी यो कपलर पनि चेन्ज गर्नेछौँ। र यसलाई खोल्नुको लागि हामीले प्लासले चाहिँ यसलाई यो यसरी चाहिँ क्लकवाइज घुमाएर चाहिँ खोल्नुपर्ने हुन्छ। हामीले यसरी चाहिँ यसलाई क्लकवाइज घुमाउने, जसरी चाहिँ हाम्रो घडीको सुई सुल्टा घुम्छ त्यसरी चाहिँ यो यसरी प्लासले चाहिँ घुमाएर यसलाई खोल्न सकिन्छ। र यसको हामीले ब्लेडलाई चाहिँ यसरी कपडाले समात्यो भने हाम्रो हातलाई काटिने बाट पनि रोक्न सकिन्छ, हाम्रो चोट लाग्ने सम्भावना कम हुन्छ। र हेर्नुहोस्, यसलाई हामीले यसरी घुमाएर चाहिँ खोल्नुपर्ने हुन्छ। र यसलाई हामीले यसको कपलरलाई घुमाएर खोल्यौँ र यो कपलरलाई हामीले खोल्यौँ र यो माथिको हाम्रो यो ब्लेडतिरको भाग चाहिँ खुल्यो। र हेर्नुहोस्, यो चाहिँ हाम्रो यसरी चाहिँ यो ब्लेडतिरको भाग चाहिँ खुल्यो। र हामीले चाहिँ यसको यो अब यो ब्लेडहरूलाई अलग राख्नेछौँ र यसमा यो वासरहरू छ, वासर पनि यो साइडमा राख्यौँ। र यसपछि हेर्नुहोस्, यसको जुन यो बुस छ, यो बुस चाहिँ हाम्रो काटिएको देखिरहेको छ। यो बुस चाहिँ हाम्रो यहाँनिर यस्तो काटिएको देखिरहेको छ। यो बुस चाहिँ हाम्रो काटिएकोले गर्दाखेरि यो हाम्रो जुन यो साफ्ट छ, यो साफ्ट चाहिँ प्ले गरिरहेको थियो। र अब हामी यसलाई खोलेर यसमा यो सकेटलाई हालेर चेन्ज गरेर देखाउनेछौँ। ल हेर्नुहोस्, यसको लागि हामीले यो जुन हाम्रो यो बोल्ट छ, यो बोल्टलाई हामीले निकाल्नु पर्ने हुन्छ। र यसको लागि हामीले यसरी चाहिँ यसले यो पानाले चाहिँ हामी खोलेर निकाल्दैछौँ। र यो धेरै टाइट भएकोले गर्दाखेरि यो निकाल्न चाहिँ गाह्रो हुन्छ, किनभनेपछि यसमा यो कार्बन पनि लागेको हुन्छ, यो फोहोरले गर्दाखेरि जाम भइरहेको हुन्छ र यसलाई हामी छेनीले काटेर निकाल्नेछौँ। यसको लागि हामीले यो यसरी एउटा छेनीले यस प्लासले चाहिँ यो हामीले हतौडाले चाहिँ हानेर यसलाई निकाल्नेछौँ। र ल हेर्नुहोस्, यसरी चाहिँ हामीले यो यसको जुन नट छ, यो नटलाई कटिङ गर्नेछौँ। यो नटलाई कटिङ गरिसकेपछि हाम्रो यो जुन तलको सकेट छ, यो सकेटलाई चाहिँ हामी बाहिर निकाल्नेछौँ।
ल हेर्नुहोस्, यो चाहिँ हाम्रो यसको जुन नट छ यो काटिसक्यो। ल हेर्नुहोस्, यसरी चाहिँ हामीले यसको यो नटलाई काट्यौँ र नटलाई काटिसकेपछि अब यसलाई यसरी माथिबाट चाहिँ यसरी धकेल्यो भने यो तलतिरबाट खुलिहाल्छ र यसको यो सकेट चाहिँ हाम्रो खुलिसक्यो, निस्किसक्यो। र अब हामी यसमा नयाँ सकेट लगाउनेछौँ। र अब हामी चाहिँ यसको यो अलिकति यो भाँडोलाई हतौडीले सिधा गऱ्यौँ र यसपछि चाहिँ हामी यसको यो नटलाई खोल्यौँ र नटलाई खोलिसकेपछि हामीले यसलाई यसरी चाहिँ तलतिरबाट राख्ने र माथिबाट यसको बिचको प्वालबाट यसरी यो सकेटलाई राख्ने र माथिबाट फेरि हामीले यसको नटले कसिदिने र यसमा हल्का फोहोर भएको हामी यो कपडाले पुछ्दैछौँ। र यसपछि चाहिँ हामीले यसको यो नट लगाएर चाहिँ यसलाई टाइट गरिदिने। ल हेर्नुहोस्, यसरी चाहिँ। ल हेर्नुहोस्, यसको हामीले यो सकेटलाई जाम गरिसक्यौँ यसको नटलाई कसेर। यसपछि चाहिँ हामी यसमा यो जुन हाम्रो यो साफ्ट छ यो साफ्टलाई लगाउनेछौँ। र यसको यो माथिपट्टिको पनि यो घिसिसकेको छ। यसको यहाँनिर लक हुन्छ। यो जस्तो यो कटिङ छ, यो कटिङलाई अड्काउने चाहिँ यसमा यहाँनिर लक हुन्छ। यो घिसिसकेको छ तर पनि हामी अहिले यसलाई नै लगाउनेछौँ। र यसको लागि चाहिँ मैले यो साफ्टलाई समातेर खोल्न गइरहेको छु। हाम्रो चाहिँ यो एकदम जाम भइरहेको छ र यसलाई चाहिँ पहिला हामी यसमा लगाएर यसो चेक गर्नेछौँ। यो हल्का यसमा जाम भइरहेको छ र यसलाई हामी ओइल हालेर यसलाई यो बुसमा चाहिँ हामी हाल्नेछौँ। ल हेर्नुहोस् हाम्रो यो, ल हेर्नुहोस् यो चाहिँ हाम्रो यो साफ्ट चाहिँ यसमा गइसक्यो र यसरी चाहिँ हामीले यो साफ्टलाई फ्री गर्न सकिन्छ। र यसपछि हामीले यसमा चाहिँ यसको जुन यो ब्लेडहरू छन् ब्लेड लगाएर चाहिँ हामी यसलाई फिटिङ गर्नेछौँ। र यसको लागि हामीले पहिला चाहिँ हामीले यसलाई खोल्नुपर्ने हुन्छ र म यसलाई खोलेर चाहिँ यसमा लगाउने छु। र यसलाई खोल्नुको लागि हामीले यो साफ्टलाई हामीले समातेर जाम गरेर समातेर खोल्नुपर्ने हुन्छ। यसमा चाहिँ म यो कपडा राखेर यसलाई प्लासले समातेर खोल्ने प्रयास गर्नेछु। यो चाहिँ एकदमै जाम भइरहेको छ र यसलाई चाहिँ हामी यसमा फिटिङ गरेर नै खोल्नेछौँ। र यसको लागि चाहिँ मैले यो साफ्टलाई पहिला यसरी यो यहाँ फिट गऱ्यौँ र फिट गरिसकेपछि अब हामी यसको माथिबाट यो वासरहरू हाल्नेछौँ र वासर हालेर चाहिँ यसलाई टाइट गर्नेछौँ।
यसलाई यसरी चाहिँ उल्टा घुमाएर हामीले एन्टी क्लकवाइज घुमाएर टाइट गर्नुपर्ने हुन्छ। ल हेर्नुहोस्, हामीले यसलाई एन्टी क्लकवाइज घुमाएर टाइट गऱ्यौँ र अब चाहिँ हामी यसलाई चाहिँ यसो क्लकवाइज घुमाएर खोल्नुपर्ने हुन्छ। र यो चाहिँ एकदमै जाम भएकोले गर्दाखेरि खुलिरहेको छैन र म यसलाई खोलेर यसपछि चाहिँ यसमा म यसलाई फिटिङ गरेर देखाउनेछु। यसमा यो अर्को कपलर चाहिँ चेन्ज गर्नुपर्नेछ, त्यसैले हामीले यसलाई खोल्नुपर्नेछ र यो चाहिँ म खोलेर हजुरहरूलाई फिटिङ गरेर देखाउँछु। र यसको लागि चाहिँ हामीले यसलाई खोल्यौँ र यो भिडियो लामो हुन जान्छ भनेर मैले हजुरहरूलाई खोलेर देखाउने भनेर सोचिरहेको थिएँ, तर म यसलाई यो जाम भएको यो साफ्टलाई कसरी खोल्न सकिन्छ भनेर पनि म हजुरहरूलाई देखाउने छु। र यसको लागि पहिला हामीले यसको यो तल साफ्टको जरामा चाहिँ यो ओइल हाल्यौँ र ओइल हालिसकेपछि फेरि हामी यसलाई यसरी नै समात्नेछौँ। यसरी समात्यो भनेपछि हाम्रो यसमा स्क्र्याच लाग्ने चान्स हुन्छ, त्यसैले गर्दा अब यो खुलिरहेको छैन। अब जसरी पनि हामीले यसलाई खोल्नुपर्नेछ र यसलाई मैले यो जोरले समातेर चाहिँ यसरी खोल्ने प्रयास गर्नेछु। र यसपछि चाहिँ म एक हातले चाहिँ यसको यो गरारीलाई घुमाएँ। ल हेर्नुहोस्, अहिले चाहिँ यो हाम्रो यो खुलिसक्यो। ल हेर्नुहोस्, यो चाहिँ हाम्रो कपलर यसको खुलिसक्यो र घिसिएर यस्तो भइरहेको छ। र अब चाहिँ हामी यो जुन हाम्रो साफ्ट छ, यो साफ्टलाई चाहिँ हामी हल्का यसलाई हाम्रो यो जुन रेखमाल छ, रेखमालले चाहिँ हल्का यसलाई घिस्नेछौँ। यसमा हल्का यो प्लासले समातेको चाहिँ हाम्रो हल्का चाहिँ यसमा स्क्र्याच आएको छ र यो हाम्रो सफा भइसक्यो। ल हेर्नुहोस्, स्क्र्याच चाहिँ हाम्रो सफा भइसक्यो। र यसपछि चाहिँ हामी यसमा चाहिँ यो ब्लेड लगाएर यसरी चाहिँ यो ब्लेडलाई यसमा राख्यौँ र ब्लेडलाई राखिसकेपछि हामीले यसमा यो यसको नटलाई राखेर चाहिँ हामी उल्टा घुमाएर यसलाई टाइट गर्नुपर्ने हुन्छ। यो हाम्रो उल्टा घुमाएर नै यो टाइट हुन्छ, यसको उल्टा चुनेहरू हुन्छन्। र हेर्नुहोस्, यो ब्लेडलाई चाहिँ हामीले टाइट गऱ्यौँ र अब चाहिँ हामी यो सकेटमा चाहिँ हामी यसलाई हाल्नेछौँ र यसमा हामीले यो कपडा हालेर चाहिँ हामीले यसको जुन बुस छ यो बुसलाई चाहिँ हल्का यसरी सफा गर्दैछौँ र यसको बुसलाई हामीले सफा गऱ्यौँ र यसमा हामीले अब हल्का ओइल हाल्यौँ र ओइल हालिसकेपछि फेरि हामीले यो साफ्टलाई हालेर चाहिँ हामीले यसमा यसरी घुमायौँ। ल हेर्नुहोस्, र यो चाहिँ हाम्रो यसको तल चाहिँ हामीले यो वासरहरू हाल्नुपर्ने हुन्छ। यो नभए हाम्रो यो तल बस्ने चान्स हुन्छ। यसैले चाहिँ हामीले एउटा यसको जुन यो साफ्ट छ, साफ्टमा यसरी चाहिँ यो वासर हाल्यौँ र वासर हालिसकेपछि अब चाहिँ हामी यसको तलपट्टिबाट पनि वासर हाल्नेछौँ। यो तलपट्टिबाट यसरी वासर यसमा हामीले लगायौँ र यसपछि हाम्रो यो जुन स्टिलको वासर छ यसलाई पनि हामीले लगायौँ र यसपछि हामीले चाहिँ यो नयाँ जुन हाम्रो कपलर यो गरारी छ यसलाई चाहिँ हामीले एन्टी क्लकवाइज घुमाएर यसमा कस्नुपर्ने हुन्छ। ल हेर्नुहोस्, यसलाई चाहिँ हामीले यसरी यो उल्टा घुमाएर हाम्रो यो टाइट हुन्छ र हामीले यो गरारीलाई कस्यौँ र यसलाई हामी अब टाइट गरिदिनेछौँ। ल हेर्नुहोस्, यो चाहिँ टाइट भइसक्यो र हाम्रो यो भाँडो पनि घुमिरहेको छ मजासँग।
र यो हाम्रो गरारी पनि यो ब्लेड पनि चलिरहेको छ। र यसरी चाहिँ हामीले यसको यो सकेटलाई, यो जुन हाम्रो कपलर छ कपलरलाई चेन्ज गऱ्यौँ। र हजुरहरूलाई भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। यस्ता खालका भिडियो म अरू पनि लिएर आउनेछु। धन्यवाद।